Hello ladies and gentlemen, boys and girls, म विक्रम सोधी। आज म तपाईँलाई देखाउने गइरहेको छु हामीले आफ्नो कम्प्युटरमा अल ड्राइभर कसरी राख्ने हो। कुनै पनि ड्राइभरको प्रब्लम आएमा, जस्तै वायरलेसले काम गरिरहेको छैन, साउन्डले काम गरिरहेको छैन, या फिर तपाईँको कम्प्युटरमा अरू कुनै पनि नेटवर्कको हामीको जुन ल्यान छ ल्यानले काम गरेको छैन। त्यस्तै म्यानेजमा जानुहोस्, म्यानेजमा गएर तपाईँले चेक गरिसक्नुहुन्छ। यहाँ डिभाइस म्यानेजरमा गएर यहाँ तपाईँको कुनै पनि डिभाइस यो टाइपमा पहेँलो देखाइरहेको छ भने त्यो बेला हामीले ड्राइभर इन्स्टल गर्नुपर्छ। ड्राइभर इन्स्टल गर्नेको कारण हामी जहिले कम्प्युटरलाई फर्स्ट टाइम फर्मेट गर्छौँ, फर्मेट गरिसकेपछि हामीको सबै कम्प्युटरको ड्राइभर इन्स्टल भएको हुँदैन। त्यो बेला ड्राइभर इन्स्टल गर्नको लागि हामीसँग के कुराहरू हुनुपर्छ, जस्तै हामीसँग ड्राइभरको इमेज हुनुपर्छ या फेरि हामीसँग डिभिडी हुनुपर्छ। For example I have this one, all driver र DRP14 भनेर मसँग छ। यो दुवैमा जुन प्रयोग गर्दा पनि भयो। कुनै कम्प्युटर अथवा ल्यापटपले यसले सपोर्ट गर्छ भने कुनैले यसले सपोर्ट गर्छ। अथवा अहिले आफ्नो हिसाबले दुवै कुराले वान बाई वान ट्राई गरिसक्नुहुन्छ। फर्स्टले अल ड्राइभरले ट्राई गर्नुहोस्, नभए DRP14 ले ट्राई गर्नुहोस्। ओके, म यहाँ एक्जाम्पलको लागि अल ड्राइभरले युज गरिरहेको छु। राइट क्लिक गर्ने, यसमा पावर आइसोमा क्लिक गर्ने र यहाँ माउन्ट टु ड्राइभ जीमा क्लिक गर्ने। गरिसकेपछि आफ्नो कम्प्युटरमा क्लिक गर्ने र यहाँ आफ्नो जुन हामीको पावर आइसोको यहाँ ड्राइभ आएको छ यो ड्राइभमा डबल क्लिक गर्ने। Wait for a second. Okay, the driver pack are outdated. Do you want to download updated driver pack from the website? यहाँ क्यान्सल बटनमा क्लिक गर्ने। अब यसले ड्राइभरको ड्राइभर स्क्यान गरिरहेको छ। यहाँ तपाईँको कम्प्युटरमा कुन कुन ड्राइभर इन्स्टल भएको छैन त्यो सबै स्क्यान गर्छ। स्क्यान गरिसकेपछि यहाँ हामीको इन्स्टल एन्ड अपडेट बटनमा क्लिक गर्ने, यहाँ इन्स्टल ड्राइभर्समा मात्र क्लिक गर्ने। अब यसले यहाँ मेरो कम्प्युटरमा यो यो डिभाइसहरू छ जसको ड्राइभर प्रपर तरिकाले इन्स्टल भएको छैन। नाउ अब हजुरले यसमा स्टार्ट इन्स्टलेसनमा क्लिक गर्ने। मेरोमा अलरेडी इन्स्टल भएको छ, त्यो भएर म गइरहेको छैन। हामी स्टार्ट इन्स्टलेसनमा क्लिक गरिसकेपछि अटोमेटिकली यसको ड्राइभर इन्स्टल हुन्छ। केही समय वेट गर्नुहोस्, कम्प्युटरले कम्प्लिट भइसकेपछि रिस्टार्ट गर्नुहोस्, तपाईँको कम्प्युटरमा ड्राइभर इन्स्टल भइसक्यो। Thank you for watching this video.